के रहेछ भने एकजना एकदमै जुगाडवाला मान्छे रहेछ, एकदमै जुगाडवाला मान्छे रहेछ होइन। त्यसले के भनेछ भने चाहिँ बिहानै फोन गरेछ। अब नेपालगञ्जको मौसम अलिक गर्मी गर्मी हुन्छ होइन। उसले चाहिँ यसो जुगाड लगाउन थालेछ। अनि भनेछ, टक्क फोन गरेछ साथीलाई, हेलो बादशाह, ल हिँड जाउँ मुस्ताङतिर घुम्न जाउँ, चिसो चिसो मौसम छ, ल अरू सबै मेरो हुन्छ, तिमी खालि गाडी मात्रै गर, खान बस्न जान होइन, होटेल सबै कुरा मेरो, तिमी गाडीको मात्रै व्यवस्था गर भनेछ क्या होइन। अनि बादशाहले सोचेछ हुन्छ गाडी मात्रै व्यवस्था गर्नु पर्ने त के छ र, म गरिहाल्छु भनेर बादशाह तयार भएछ होइन। अनि फेरि अर्को फोन गरेछ, हेलो शम्भु, ल ल शम्भु, ल हेर गाडी मेरो, गाडी मेरो, तिमी खालि पेट्रोल मात्रै हालिदेऊ है, पेट्रोल हालिदेऊ होइन, अनि हामी मुस्ताङ घुम्न जाने।
कहाँबाट आउँछ यस्तो? के भनेको दिएँ मैले।
उसले शम्भुले सोचेछ अरे गाडी यसैको, खानपिन यसैको, सबै यसैको भयो त पेट्रोल हाल्न के छ र होइन,
गाडी पनि छैन।
ठिक छ पेट्रोल त म हालिहाल्छु नि जहाँ भनेछ। अनि फेरि फोन गरेछ, हेलो राम, अँ भन, ल हेर गाडी मेरो, पेट्रोल मेरो, तिमी खालि त्यहाँ होटेलमा खानपिनको मात्रै व्यवस्था गरिदेऊ। उसले सोचेछ ओहो गाडी पनि यसैको, पेट्रोल पनि यसैको होइन, खानपिनको मात्रै व्यवस्था गर्नुपर्ने भए त ल ठिक छ ओके भनेछ। अब तिनवटा जुगाड लगाइसक्यो होइन, सुन्नु है।
अँ भाइ, चार्जमा लगाइदियो त।
अनि भने अब के जुगाड लाउन बाँकी थियो भने, ए गोपाल सुन, ए मुस्ताङ घुम्न जाने कुरो भएको छ, सबै कुरा मेरो, बाटो खर्च मेरो, पेट्रोल मेरो, गाडी मेरो, अनि त्यहाँ बसाइको खानपिन पनि मेरो होइन, खालि तिमी आज होटल बुकिङ मात्रै गरिदेऊ, खानपिन पनि मेरो, बुकिङ गरिदेऊ ल, मुस्ताङमा तिम्रो चिनजान छ, एउटा होटेललाई बुकिङ गर भने। अरे गाडी यसैको, खानपिन यसैको, पेट्रोल यसैको होइन, अब के छ त होटल बुकिङ गरिदिन्छु भनेर उसले चाहिँ होटल बुकिङ गरिदियो। ल हेर्नुहोस् जुगाड त सबै भइहाल्यो, गाडी पनि जुगाड गर्यो, पेट्रोल पनि गर्यो, खानपिन पनि जुगाड गर्यो, अनि होटेलको पनि जुगाड गर्यो। अन्तमा पाँचजना साथीहरू त हाँसो गर्दै रमाउँदै मुस्ताङ गयो क्या हजुर। यस्तो एउटा व्यवसाय एकदम चलाक व्यवसायीले चाहिँ गर्ने कुरा त्यो हो हजुर होइन, जुगाडबाजी काम। यहाँ मेरो।